आदरणीय दर्शकवृन्द, आज हामी 13औं अध्यायमा प्रवेश गरेका छौँ। आउनुहोस्, शिव पार्वतीको विवाह वर्णन सुनौ।
हातमा फूल, चन्दन, अक्षता जे छ लिएर ध्यानतर्फ लागौँ। ॐ श्री गणेशाय नमः। ॐ सरस्वत्यै नमः। ॐ स्वस्थानी देव्यै नमः। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमदचन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा त्वमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्रद्धालु भक्तवृन्द, अब भने हामी त्रयोदश अध्यायतर्फ लागौँ। अथ त्रयोदश अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि शुक्ल पक्षको पौष शुक्ल पक्षको पूर्णिमा तिथिको दिन आयो र श्री पार्वतीले श्री विष्णुको उपदेश अनुसार सखी समेत भइकन हात गोडाका नङहरू काटिकन स्नान गरी पवित्र भई एक भक्ति रही एक चित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्न लागिन्। महिना दिन पुरा भयो। माघ शुक्ल पूर्णिमाको दिन सम्पूर्ण सामग्री तयार गरिकन श्री स्वस्थानी परमेश्वरीको विधिपूर्वक ध्यान जप स्तोत्र पाठ गरिन्। देवराज इन्द्रले त्यो समाचार पाएर देवताहरूसित भने, हे देवताहरू हो, अब पापिष्ट तारकासुरको नाश हुने समय आयो, किनकि हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाएपछि उनका गर्भबाट पुत्र जन्मनेछन्। तिनै कुमारले हाम्रो शत्रु तारकासुरको दैत्य तारकासुरलाई मारिदिनेछन्। अनि हामी अमरावती प्राप्त गरी राज्य भोग सुख पाउला। फेरि महादेव सती मरनाले शोक गर्दै सम्पूर्ण पृथ्वी भ्रमण गरिसकेर उत्तरापन्थमा गई काम क्रोध लोभ मोह मात्सर्य त्यागिकन सम्पूर्ण इन्द्रियहरूलाई रोकिकन तिनै नेत्रहरूलाई बन्द गरिकन परब्रह्म परमात्माको ध्यान गर्दै चित्त लगाएर ठुलो कष्टले तपस्या गरिरहेका छन्। अतः महादेवलाई तपस्याबाट च्युत गराई फेरि काम क्रोध लोभ मोहमा ल्याउनका लागि केही उपाय छ भने भन्नुहोस् भनेर यति सुरराज इन्द्रले भनेको सुनि देवताहरूले भने, हे देवेन्द्र, यो काम गर्न कामदेव बाहेक अरू कसैले पनि सक्दैन। अतः कामदेवलाई गई महादेवको हृदयमा कामबाण प्रहार गर्न लगाउनु। यति देवताहरूको कथन सुनेपछि देवराज इन्द्रले स्वीकार गरिकन श्री कामदेवलाई डाक्न तुरन्त पठाउनुभयो, वायुलाई पठाउनुभयो। वायु पनि तत्काल गएर कामदेवलाई इन्द्रको आज्ञा सुनाई लिएर आए। अनि कामदेवले इन्द्रलाई मलाई के कामले डाक्नुभयो भनी सोधेपछि इन्द्रले भने, हे कामदेव, सतीदेवी मरनाले महादेव उत्तरापन्थमा गई काम क्रोध लोभ मोह मात्सर्य त्यागी इन्द्रियहरूलाई रोकिकन परब्रह्म परमात्मामा ध्यान लगाइकन तपस्या गरिरहनुभएका छन्। महादेवको बिना यो संसार कसले रक्षा गर्ला? अतः तिमी त्यहाँ गई महादेवलाई काम बाण हानी फेरि काम क्रोध लोभ मोह मात्सर्यमा ल्याउनु पर्दछ। यति सुरराजको आज्ञा सुनि हुन्छ भनी आफ्नी पत्नी रतिदेवी सहित भइकन उत्तरापन्थमा गए। हे अगस्त्य मुनि, कामदेव त्यहाँ पुगेर पहिले शिवलाई साष्टाङ्ग दण्डवत प्रणाम गरी सुरराज इन्द्रको आज्ञा काम बाण कानसम्म खिचिकन मर्मस्थानमा ताकेर प्रहार गरे। अनि महादेवले थाहा पाएर क्रोधित भइकन सहसा आँखा खोलेर एक साथमा आँखा उगारेर हेर्दा त तिनै नेत्रबाट आँखाबाट तिनै आँखाबाट अग्निका ज्वालाहरू निस्किएर कामदेवलाई तत्काल भस्म पारिदियो। तब कामदेवकी स्त्री रतिले आफ्नो स्वामी भस्म भएको देखि अनेक प्रकारले शोक गर्दै शिवजीका पाउमा परेर बिन्ती गरिन्, हे प्रभु, यो अपराध मेरा स्वामीको होइन, देवराज इन्द्रले को आज्ञा मानेका हुन्। हजुरको हृदयमा काम बाण प्रहार गर्न त उनैले भनेका हुन्। हे जगदीश्वर, मदेखि प्रसन्न भई मेरा स्वामीलाई मलाई दान दिनुहोस् पनि। हे शम्भो, हजुर दुष्टजनहरूको संहार गर्ने, साधुजनहरूको रक्षा गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हजुरको स्तुति गर्न शेष नाग र सरस्वती स्वयंले सकिनन् भने म जस्ताले कसरी सक्नेछु? हे भक्तवत्सल, मलाई विधवा नतुल्याउनुहोस्। मेरो स्वामीको जीवन दान दिएर मलाई सन्तुष्ट पार्नुहोस्। रति यसरी स्तुति गरेको सुनि महादेवलाई दया लाग्यो र आज्ञा गर्नुभयो, हे रति, यस जन्ममा अब तिमी स्वामी पाउन सक्ने छैनौ। द्वापर युगको अन्त्यमा भगवान विष्णुले अवतार लिनेछन्। तिम्रो स्वामी तिनै कृष्णका पुत्र प्रद्युम्न भएर जन्म लिनेछन् अनि तिमी दुवैको भेट हुनेछ। अहिले दुःख नमानी घर जाओ। महादेवले यति आज्ञा भएको सुनि रतिदेवीले जो आज्ञा भनी शिवलाई दण्डवत प्रणाम गरी घर फर्किन्। त्यसपछि महादेवले सतीदेवीलाई सम्झी कहाँ जन्म लिन गइन् भनी ध्यान दृष्टिले विचार गरेर हेर्दा त हिमालय पर्वतकी पुत्री पार्वती भएर जन्म लिई श्री महादेव वर पाऊँ भनी नाना तीर्थ व्रत जप ध्यान गरेको र विष्णु भगवानले उपदेश गरेर श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेको थाहा पाएर अब तिनको चरित्र हेर्दछु भनी देवेन्द्र इन्द्रको रूप धारण गरी हातमा वज्र लिए ऐरावत हात्तीमा चढेर पार्वतीले व्रत गरेको स्थानमा पुग्नुभयो। महादेव कस्तो समयमा त्यहाँ पुग्नुभयो भने सम्पूर्ण व्रत सकेर हातमा अर्घ लिई, हे ईश्वरी निरञ्जन निराकार रूप, हजुरलाई कोटि कोटि नमस्कार छ। सम्पूर्ण व्रत पनि हजुर, सम्पूर्ण सृष्टि स्थिति संहार गर्ने पनि हजुर, पञ्च महाभूतमा सत्व रज तम त्रिगुण पनि हजुर, यो समस्त ब्रह्माण्डमा आत्मस्वरूपा भगवती हजुर हुनुहुन्छ, आदि शक्ति पनि हजुर नै हुनुहुन्छ, काल स्वरूपा हजुर नै हुनुहुन्छ, आदि मध्य र अन्त्य पनि हजुर नै हुनुहुन्छ। यस्ती अव्यक्त र व्यक्त रूप भएकी हजुरलाई कोटि कोटि प्रणाम छ। हजुरका गुणगानहरू त शेष र सरस्वती भगवतीले पनि नसकेको म कसरी सक्नेछु? मेरो पूजाले प्रसन्न हुनुहोस् भनी अनेक प्रार्थना गरेर प्रसाद झिक्न लागेको बेलामा इन्द्र स्वरूप भएका महादेव टुप्लुक्क पुग्नुभयो। तब पार्वतीले देखेर यथायोग्य सत्कार गरी, हे महादेव, हे देवराज इन्द्र, के कामले पाल्नुभयो, आज्ञा होस् भनिन्। र इन्द्र स्वरूप महादेवले आज्ञा भयो, हे पार्वती, तिम्रो श्रद्धा भक्ति देखेर म प्रसन्न भएँ। महादेव, म प्रसन्न भएँ। हे महादेव स्वामी पाऊ भनी तिमीले यो व्रत गर्यौ, तर ती महादेव कस्ता छन् भने बौलाहा जस्ता महाघेर्नी छन्, नागका गहना लगाएर बाघको छाला कम्मरमा बेरेका, भूत प्रेत प्रथम गणका साथमा लिई बुढो गोरुमा चढेर दाहिने हातमा डमरू बायाँ हातमा त्रिशूल धारण गरेका, विष भाङ र धतुरो खाई निर्लज्ज झैँ भएर डुल्ने, अघोर मूर्ति भई शमशानमा बास गर्ने। तिमी भने यस्ती परम सुन्दरी छौ, यस्ती सुन्दरीलाई त्यस्ता महादेव स्वामी कदापि योग्य छैनन्। म सम्पूर्ण देवताहरूको राजा हो, बरु मलाई स्वामी तुल्याओ। स्वर्गकी रानी भएर अलभ्य सुख भोग गर। यति इन्द्र स्वरूप महादेवले आज्ञा भएको सुनि पार्वती रिसले चुर भई भन्न लागिन्, हे पापिष्ट इन्द्र, मैले यस्तो श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको स्थानमा आएर महादेवको निन्दा गर्यो, म यो सहन सक्दिन। म अब तिमीलाई श्राप दिन्छु भनी श्राप दिन तयार भइन् र इन्द्र स्वरूप महादेवले पनि डराइकन पार्वती, हे पार्वती, हे पार्वती, म इन्द्र होइन, म त तिम्रो चरित्र हेर्नका लागि इन्द्रको रूप धारण गरेर आएको हुँ। म महादेव नै हुँ। तिमी धन्य रहेछौ, तिम्रो भक्ति धन्य रहेछ, तिम्रो तपस्याले म सन्तुष्ट भएँ भनी आफ्नो ज्योति स्वरूपको दर्शन दिनुभयो र पार्वतीले महादेवको दर्शन पाएर मनमा आनन्द मानी साष्टाङ्ग प्रणाम गरिन्। अनि हे जगदीश्वर, मैले अनेक व्रत, दान, यज्ञ, जप, तप गरे, तैपनि हजुरको दर्शन पाइन। आज वैकुण्ठनाथ विष्णुको उपदेशले गरेको श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले हजुरको दर्शन पाए। अब स्वस्थानी परमेश्वरीको प्रसाद दिन कन्यादान भएको छैन, कसो गरौँ भनी बिन्ती गरिन्। अनि महादेव प्रसन्न भई पार्वती कन्यादान लिन भनी हिमालय पर्वतका घरमा जानुभयो। हिमालय पर्वतले महादेव आउनुभएको देखि आफ्नी पुत्रीले महादेव स्वामी पाउन लागि भनी बडो हर्षका साथमा आफ्नी स्त्री मेनकासित भने, हे स्त्री, हामी धन्य रहेछौँ। पार्वती कन्यादान लिन स्वयं महादेव आउनुभयो। अब कन्यादानको सामग्री तयार पार भनी हराए। अनि वशिष्ठादि ऋषि ज्योतिषीहरूलाई डाकी लग्न विचार गरेर अक्षय तृतीयाको दिनलाई लग्न ठहराइकन सम्पूर्ण देवता, यक्ष, गन्धर्व, ऋषि, किन्नर, दैत्य, नाग, अप्सरा उपस्थित भइकन यज्ञमा बसे। ब्रह्माजी यज्ञ गराउन लाग्नुभयो। अन्य ब्राह्मणहरू वेद पाठ गर्न लागे। अप्सराहरूले नाचगान गर्न लागे। देवकन्याहरू, यक्षकन्याहरू, नागकन्याहरू, दैत्यकन्याहरू आदि नाना वस्त्र अलंकार पहिरिकन ऊभन्दा ऊ राम्री, ऊभन्दा ऊ राम्री भन्दै बिना पार्वती कन्यादान दिएको हेर्न राम्री बनिकन पार्वती कन्यादान दिएको हेर्नका लागि आएका थिए। हिमालयकी पत्नी मेनकाले पनि पार्वतीलाई सुगन्धित लेपन लगाइकन हिरा, मोती, मणिमाणिक्य आदि रत्नले जडेका गरगहना, वस्त्र अलंकार पहिराइकन श्रृङ्गार गरिराखेकी थिइन्। त्यस बखतमा पार्वती भन्दा राम्री तिनै लोकमा कोही पनि देखिएनन्। मंगल गीत गरी हात जोडी हातमा जौतेल कुश लिई हिमालयले पार्वतीको हातमा समाते। मेनकाले सुवर्णको कमण्डलुले जलको धारा लगाइन् र कन्यादानको संकल्प पढ्दा हिमालयले सोधे, हे ईश्वर, यस शुभ लग्नमा म आफ्नी पुत्री कन्यादान दिन तयार छु। हजुरको गोत्र के हो? बिना गोत्रले गरेको कर्म त अधुरो नै रहनेछ र शुभ कर्मको फल पनि प्राप्त हुँदैन भनी शास्त्रहरूको कथन छ। हिमालयको यस्तो वचन सुनि श्री महादेव केही पनि उत्तर दिन नसकिकन लाज मानिकन अधोमुख भइकन हिमालयले पनि पार्वतीको हात समाती महादेवको मुखमा हेरिरहे। विष्णु प्रभृति समस्त देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्यहरू आदि कसैले पनि यो सत्य हो भन्न सकेनन्। त्यसै मौकामा नारद मुनि सतीदेवीका हाडले बनेको यन्त्र बजाइकन शिवगीत गाउँदै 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 हिमालय कहाँ पुगे र सबै कुराहरू सुनेपछि भने, हे गिरिराज, जो सम्पूर्ण ब्रह्माण्डको सृष्टि स्थिति संहार गर्दछ, जो अहिले एउटै छन् तापनि आफ्नो मायाले ब्रह्मा, विष्णु, महेश हुन्छन्। आदि पुरुष यिनै हुन्। यिनका न माता छन् न पिता छन्, जात पनि छैन, गोत्र पनि छैन, सर्वव्यापी पनि यिनै छन्। 33 कोटी देवताका माता पिता पनि यिनै। फेरि 14औं भुवनमा रहेका समस्त जीवात्माका हृदयमा बसेर पाप पुण्यको साक्षी भइरहेका पनि यिनै, निरञ्जन निराकार पनि यिनै। यस्ता ईश्वरको महिमा वर्णन गर्न हजार जिब्रा भएका शेषनाग र स्वयं सरस्वतीले पनि नसकेको म कसरी सकुला? अतः शङ्का नमानी जगदीश्वर महादेवलाई पार्वती कन्या देऊ। नारद मुनिले यति भनेको सुने सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, नाग आदि नारद मुनिले सत्य भने, सत्य भने, सत्य भने भन्न लागे। सबैजनाले समर्थन गरे। अनि हिमालयले महादेवलाई पार्वती कन्यादान दिए। पार्वतीले महादेवको गलामा फुलको माला पहिराइन्। तीनपल्ट प्रदक्षिणा गरी पाउमा ढोगिदिन्। हिमालयले पनि आएका सम्पूर्ण सबैजनाहरूलाई देवता, गन्धर्व, यक्ष, किन्नर, दैत्य, नाग आदि सबैलाई भोजन गराए, यथायोग्य दक्षिणा दिए। त्यसपछि सबैले हिमालयसित भने, हे हिमालय, तिमी धन्य रहेछौ।
तिमी झैँ भाग्यमानी यो सातै द्वीपमा नवखण्डमा कोही पनि छैन, हुन पनि दुर्लभ छ। तिमीले संसारमा जन्म लिएको सफल भयो, किनभने जुन जगदीश्वर महादेवलाई कठोर तपस्याले पनि प्राप्त गर्न साह्रै गाह्रो छ र दर्शन पाउन सकिँदैन, उनैलाई ज्वाइँ रूपमा पायौ, हामी कृतार्थ भयौँ। अब बिदा पाए आफ्ना आश्रममा जाने थियौँ। निमन्त्रणामा आएका सबैले यति भनेर हिमालयले आदरपूर्वक सबैलाई बिदा दिए। सबै आफ्ना आश्रममा जाँदा भए। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां पार्वती विवाह वर्णनम नाम त्रयोदशोत्सवः सम्पूर्णम्।
श्रद्धालु भक्तवृन्द, आज त्रयोदश अध्याय अर्थात् 13औं अध्यायको कथाहरू सकिएको छ। अब भने ध्यानतर्फ लागौँ। श्रद्धालु भक्तवृन्द, अब भने हामी अन्तिम ध्यानमा छौँ। हातमा फूल, चन्दन, अक्षता, पुष्प, दक्षिणा जे छ सो लिएर अब भने अन्तिम ध्यानतर्फ लागौँ।
ॐ उपनयतु मंगलमुह सकल जगन मंगलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्ण। काले वरसतु परजन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डित करा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्।
श्रद्धालु भक्तवृन्द, आजको कथावस्तु बिदा हुन चाहन्छु। तपाईलाई ज्योतिष तथा वास्तु सम्बन्धी कुनै पनि जिज्ञासा छन् भने 9844777110 र 9821449496 मा तपाईले फोन सम्पर्क गर्न सक्नुहुनेछ भन्दै बिदा हुन्छु। हस्त नमस्ते, जय स्वस्थानी माता।